ट्रेन है। अन्तखेरि मेरो चाहिँ दुईवटा ब्याग छ यो हो, अन्तखेरि त्यही भएर चाहिँ गाइस ट्रेन चाहिँ यताबाट आउने हो, अनिखेरि हामी जाने चाहिँ यता हो। अनि हो यही ट्रेनमा जाने हो म चाहिँ होइन। अन्तखेरि मलाई चाहिँ भैयाले। हेलो अनि नमस्ते हजुर सबैजनालाई, welcome and welcome back to my new video. It's me Diki Tamang vlogs है। इफ हजुरहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् होला, अन्तखेरि लाइक पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस् होला होइन। अन्तखेरि I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अहिलेसम्म चाहिँ फिलहाल चाहिँ होइन, अस्तिको भन्दा चाहिँ निकै जाति भइसकेको छु, निकै त के अब म पुरै जाति भइसकेको छु। अन्तखेरि गाइस आज चाहिँ आजको भिडियो चाहिँ के हो भन्दाखेरि चाहिँ होइन, यस आज चाहिँ I'm going होइन, I'm going back Siliguri. अनिखेरि त्यहाँदेखि I'm very excited to go होइन एन्ड मिट my friend. अन्तखेरि I'm so happy today. अन्तखेरि आज चाहिँ मेरो इभिनिङको ट्रेन छ। अन्तखेरि अहिले चाहिँ म भर्खरै उठेको, अनि प्याकिङहरू चाहिँ आधी उधी भइसक्यो। अन्तखेरि अलिअलि प्याकिङ गर्नु छ मेरो। अन्तखेरि अहिले चाहिँ मैले मुख पनि धुएको छैन आफ्नो, किनकि भर्खर उठेर उठ्ने बित्तिकै म भ्लग गर्दैछु हो, इन्ट्रो चाहिँ बनाइरहेको। अनिखेरि अहिले के हुन्छ कसो हुन्छ तपाईँहरूलाई म देखाउने नै छु। भेट्नु मन परिरहेको छ होइन। अन्तखेरि आफ्नो बन्डिङ भनेको आफ्नो बन्डिङ हुन्छ होइन, सबैलाई भेट्नु मन परिरहेको छ होइन। अन्तखेरि कतिखेर चाहिँ जुम भइरहेको छ। अन्तखेरि सो गाइस होइन, अब के हुन्छ कसो हुन्छ होइन, हेर्दै गर्नुहोस् होला।
A few moments later.
अहिले भने चाहिँ म स्टेसन आएर बसिरहेको छु। अनिखेरि अघि बाटोमा आउँदाखेरि चाहिँ मैले घरबाट निस्किँदा चाहिँ मैले भिडियो गरिनँ, किनकि म बाटोमा आउँदाखेरि चाहिँ बेबसँग बोलिरहेको थिएँ, अन्तखेरि त्यही भएर चाहिँ मैले भिडियो गरिनँ। अन्तखेरि गाइजहरू अहिले चाहिँ होइन, म फिलहाल चाहिँ मेरो चाहिँ 6:50 को ट्रेन छ। अन्तखेरि अहिले चाहिँ म अगाडि आएर बसिरहेको छु, किनकि कोही बेला ट्रेनको ट्रेनको उयोहरू प्लेटफर्महरू पनि चेन्ज हुनसक्छ, त्यही भएर चाहिँ म छिटो नै आएर बसेको।
यात्रीगण पधारने गाड़ी नंबर 1 2237 वाराणसी चलकर जम्मू तवी को जाने वाली बेगमपुरा एक्सप्रेस गाड़ी प्लेटफॉर्म नंबर 6 पर आ रही है।
अन्तखेरि गाइस अहिले चाहिँ घाम लागिरहेको छ, मजाको भइरहेको छ। अन्तखेरि मैले चाहिँ कुल्ली लगाइरहेको छु गाइस, किनकि मेरो दुईवटा ब्याग छ होइन।
यात्रीगण पधारने गाड़ी नंबर 1 2237 वाराणसी चलकर जम्मू तवी को जाने वाली बेगमपुरा एक्सप्रेस गाड़ी पधारने गाड़ी नंबर 22684 लखनऊ चलकर यशवंतपुर को जाने यात्रीगण पधारने गाड़ी नंबर 22684 लखनऊ चलकर यशवंतपुर को जाने वाली एक्सप्रेस गाड़ी प्लेटफॉर्म नंबर 3 पर खड़ी है।
अन्तखेरि म देखाउँछु तपाईँहरूलाई ल। मेरो चाहिँ दुईवटा ब्याग छ यो हो, अन्तखेरि त्यही भएर चाहिँ मैले चाहिँ कुल्ली लगाइरहेको छु, उठाउनु सक्दिनँ भनेर चाहिँ मैले कुल्ली लगाएको। अन्तखेरि गाइस यस्तो छ कुछ, यो स्टेसन चाहिँ एकदमै लामो छ होइन, एकदमै ठुलो छ है। अन्तखेरि गाइजहरू अब अस्ति आउँदाखेरि त एक्लै आएको थिएँ, अस्ति आउँदाखेरि त एक्लै आएको थिएँ, अहिले पनि एक्लै जाँदैछु।
यात्रीगण पधारने गाड़ी नंबर 3402 लखनऊ चलकर वाराणसी को जाने वाली शटल एक्सप्रेस गाड़ी प्लेटफॉर्म नंबर 2 पर खड़ी है।
तर मजा लागिरहेको छ गाइस होइन। घर जानु पाउँदाखेरि को नै खुसी हुँदैन होला, मलाई चाहिँ एकदमै खुसी लागिरहेको छ घर जानु पाउँदा।
यात्रीगण पधारने गाड़ी नंबर 1 2237 वाराणसी चलकर जम्मू तवी को जाने वाली बेगमपुरा एक्सप्रेस गाड़ी प्लेटफॉर्म नंबर 6 पर आ रही है।
घर भन्दा पनि I mean म सिलगढीमै बस्छु होला एक दुई दिन होइन, अन्त म चाहिँ घर जान्छु होला। अनिखेरि मेरो सिलगढीमै कतिवटा कामहरू छ, अनि तपाईँहरूलाई पनि देखाउने छु भन्दै होइन, आजको भ्लगलाई हेर्दै गर्नुहोस् होला के कस्तो हुन्छ। सो हेर्दै गर्नुहोस् होला। मेरो ट्रेन चाहिँ आधी घन्टा लेट छ गाइसहरू, दुःखको कुरा छ। सो बाई, हेर्दै गर्नुहोस्। सो गाइस अहिले चाहिँ I'm still waiting for train है। अन्तखेरि ट्रेनलाई वेट गरिरहेको छु, अझै पनि डिले नै छ ट्रेन होइन। अन्तखेरि अहिले चाहिँ बजिरहेको छ हो। अनिखेरि अझै एक घन्टा लेट वेट गर्नुपर्ने छ ट्रेनको। अनिखेरि अहिले चाहिँ म एक्लै बसिरहेको छु। अनि त्यो सामान उठाउने भैया कहाँ गयो गयो यार, मलाई त एकदमै प्यास लागिरहेको छ, पानी किनेर खाऊँ भनेर सोचेको, यो फेरि सामान छोडेर जानु मिल्दैन कि एक्लै, अनि दिक्कत भइरहेछ गाइसहरू। सो गाइस अहिले भनेको स्टिल हामी ट्रेनको वेट गरिरहेको छौँ। अन्तखेरि यहाँ चाहिँ यस्तो भइसकेको छ, रात परिसकेको छ, अनि ट्रेन चाहिँ लेट नै छ है। अन्तखेरि यस्तो छ भिड चाहिँ, यहाँ हुनुहुन्छ मेरो भैया, उहाँले चढाइदिनुहुन्छ मलाई आज ट्रेन। सो हेर्दै गर्नुहोस् होला। सो गाइस मेरो चाहिँ ट्रेन आउनु आँटेको छ, अनि ट्रेनको त्यो उयो लागिसकेको छ। अनिखेरि मेरो चाहिँ अब यो B2मा छ, अनिखेरि म चाहिँ B2 तर्फ लाँदैछु। अनिखेरि यो भैयाले मेरो सामान लगिदिनु हुँदैछ होइन। अन्त ट्रेनको त्यो के अरे उयोतिर जाँदैछौँ होइन, अनि त्यहाँ गएर वेट गर्ने हो। अन्त यस्तो छ गाइसहरू। सो अहिले भेट्छु है तपाईँहरूलाई। यहाँ चाहिँ यस्तो भिड भएर आएको छ, किनकि ट्रेन आउनु आँट्यो नि त, त्यही भएर छिया भमिट गरिरहेको छ गाइसहरू। मलाई भमिटसँग यस्तो घिन लाग्छ। अन्त गाइस ट्रेन चाहिँ यताबाट आउने हो, अनिखेरि हामी जाने चाहिँ यता हो। अनि अब ट्रेन आउनु आँटेको छ, हेर्नु है तपाईँहरू। सो गाइस हेर्नुहोस् होला, हाम्रो ट्रेन आउँदैछ, ऊ परबाट हेर्नुहोस् है।
ट्रेन आए, ट्रेन, यही ट्रेनमा जाने हो। अब कति ढिलो आउँदैछ आज ट्रेन। यो this one is our train. लो ट्रेन आयो गाइजहरू, लो हेर्नुहोस्, यही ट्रेनमा जाने हो। ए यही है, यही ट्रेनमा जाने हो। यही हो, यहीमा जाने हो गाइस। अब म तपाईँहरूलाई ट्रेनमा चढेर भेट्नेछु है त। आयो मेरो बग्गी, मेरो बग्गी। गाइस अहिले भने चाहिँ म ट्रेनमा चढिसकेको छु। भन्दाखेरि अब चाहिँ होइन ट्रेन चाहिँ रोकिराखेको छ, अहिले चलेको छैन। अन्त ट्रेन चलेपछि तपाईँहरूसँग भेट्छु है। अन्त ट्रेन चाहिँ आज चाहिँ पुरा भिड रहेछ हो, अन्त के भन्न सक्छु गाइस। अहिले चाहिँ ट्रेन चलेको अवस्था अनिखेरि हेर्नुहोस् न, म बाहिर देखाउँछु तपाईँहरूलाई। मेरो फोनमा चार्जै छैन गाइसहरू, चल्दैछ यो train. So bye bye Lucknow. So guys अहिले चाहिँ म यसरी ढल्केर जाँदैछु होइन। अन्तखेरि योपालि चाहिँ मेरो सिट चाहिँ मिडल बर्थ परेर चाहिँ मलाई कस्तो अप्ठ्यारो भइरहेको छ होइन। अन्त निचेको परेको भए त, लास्टको परेको भए त राम्रो हुन्थ्यो कि अप्पर बर्थ कि लोवर बर्थ परेको भए त राम्रो हुन्थ्यो, तर बिचको परेर चाहिँ मलाई कस्तो साह्रो अप्ठ्यारो भइरहेको छ। अन्तखेरि तर पनि केही छैन है, भोलिपल्टसम्म त पुगि त हाल्छ, जानु त हो भनेर जाँदैछु होइन। अन्त गाइसहरू नेट पनि चलेको छैन राम्रोसँग हो। अन्तखेरि सो यतिकै जाँदैछु एक्लै, खाना अर्डर गरिरहेको छु, हेरौँ के कस्तो दिनुहुन्छ है। अन्त योपालि चाहिँ मेरो यसमा खाना इन्क्लुड थिएन, हिजो अस्तिको पालि चाहिँ खानाहरू इन्क्लुड थियो हो। अन्त गाइसहरू ट्रेनको टिकट पनि हेभी महँगो पऱ्यो अनि योपालि होइन, सिट पाउनु पनि साह्रो परेको थियो। मेरो चाहिँ सिट पनि अघि 3 बजे मात्रै कन्फर्म भएको होइन। मैले 1-2 हप्ता अगाडि ट्रेनको टिकट गर्दाखेरि पनि सिटै कन्फर्म भएको थिएन, बट अघि चाहिँ फाइनली कन्फर्म भयो है। अन्तखेरि गाइसहरू अन्त यस्तै छ जिन्दगी मेरो है, घरि घरिका घरिका चलिराखेको छ। अन्तखेरि अब चाहिँ होइन गएर धेरै कामहरू गर्नु छ हो, त तपाईँहरूलाई पनि देखाउने छु त्यो कामहरू के हो, तपाईँहरूले पनि देख्नुहुनेछ होइन। अन्त गाइस मेरो ब्याक पेन भइरहेको छ मलाई हो, अघि ठाडो बसेर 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 होला कि मलाई ब्याक पेन भइरहेको छ, अन्त त्यही भएर चाहिँ ढल्किरहेको छु होइन। सो गाइस अहिले भेट्छु खाना आएपछि, अब कहाँ पुग्यो हेर्नु पर्यो गाइस म। सो गाइस मेरो चाहिँ खाना पनि आइसक्यो। सो गाइस अहिले भने चाहिँ यहाँ खानासाना खाएर पनि सुतिरहेको छु, ढल्किरहेको छु है। खाना पनि खाएँ, अनि खानामा चाहिँ चिकन थियो, अनिखेरि भात थियो, रोटी थियो, अनि दाल, अन्तखेरि सब्जी थियो, अन्त के के थियो, आइसक्रिमहरू पनि थियो। अनिखेरि मैले चाहिँ भिडियो गर्नै पाइनँ हो, किनकि मलाई मेरो सिट मिडल बर्थमा भएर कस्तो अप्ठ्यारो भइरहेको छ नि त। अन्त मैले खाना त उठेर खाएँ, अन्तखेरि त्यो माथि फेरि भिडियो गर्नै पाएन हो, त्यही भएर। अन्त सो गाइस होइन, अब चाहिँ म सुतेको, अनिखेरि गुड नाइट है। अनि सो भोलि भेट्छु तपाईँहरूलाई, bye. So hello everyone, good morning सबैजनालाई। अनि अहिले चाहिँ म उठिसकेको छु भर्खर भर्खर है। अहिले चाहिँ 10 बजिसकेको छ। अन्त यस्तो सुतेछु यस्तो सुतेछु कि आमामा थाहै भएन 10 बजेको। अनि अहिले चाहिँ भर्खर उठेर चाहिँ यहाँ मुख धोइराखेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ होइन। अहिले चाहिँ हामी किशनगञ्ज पुग्न आँटेको छौँ। अनिखेरि सो बाहिरको नजारा देखाउँछु तपाईँहरूलाई ल।
हामी चाहिँ स्टेसन आइपुगेको छौँ। अन्तखेरि अब चाहिँ यहाँबाट उत्रिहाल्छौँ। त्यहाँबाट चाहिँ भेट्छु है तपाईँहरूलाई। अनि त्यति भिडियो गरिनँ बाटोमा आउँदाखेरि, म चाहिँ सुतेको सुतेको भएर हो, भारी छ। अहिले भेट्छु तपाईँहरूलाई। गाइस, हामी चाहिँ ट्रेनबाट निस्किसकेको छौँ। अन्त अब चाहिँ रुमतर्फ जाँदैछौँ होइन। अन्त मेरो चाहिँ सामान पुरा छ, त्यही भएर अहिले मैले भिडियो गर्दिनँ होला, बादमा गर्छु। सो गाइस, मैले अहिले चाहिँ एक्जिट गरिसकेँ। अन्तखेरि टोटो पनि मिलाइसकेँ होइन। मलाई चाहिँ बोक्नु गाह्रो भइरहेको थियो नि त, त्यही भएर भैयालाई बोकी मागेँ। अन्तखेरि चाहिँ यहाँदेखि चाहिँ टोटो चाहिँ पर जानुपर्छ। अन्त अहिले चाहिँ जाँदैछु है। यहाँ भैयाले सामान बोकिदिरहेको छ मेरो। ल अहिले भेट्छु है गाइसहरू। सो गाइस, मैले फाइनली टोटो पनि पाएर अनि चढिसकेको छु। अनि अब चाहिँ जाँदैछु रुमतर्फ। अनि हजुरहरूलाई रुम गएर भेट्छु। यहाँ चाहिँ अलिक गर्मी गर्मी लाग्यो हो। अन्त मलाई भोक पनि लागिरहेको छ। मैले बिहानदेखि केही खाएको छैन, रुममै गएर खाने हो।
One eternity later.
Guys, अहिले भने चाहिँ म रुम आएर पनि रेस्ट गरिरहेको थिएँ। अन्तखेरि मलाई खाना बनाउनु चाहिँ अल्छी लाग्यो हो। अन्तखेरि पुरा थाकिरहेको छु, ट्रेनले हल्लाएर हो, मै आफै हल्लेको जस्तो भइरहेको छ होइन। अन्त मुख त धोएको ट्रेनमै धोएँ होइन, तर पनि आँखा चाहिँ कालो कालो भइरहेको छ, किनकि हिजो मैले पुरा मास्कारा लगाएको थिएँ त्यही भएर। अन्तखेरि गाइस, अहिले चाहिँ मैले खाना चाहिँ अनलाइन अर्डर गरेको थिएँ, यहाँ आइराखेको छ। अनि हेरौँ कस्तो आएछ, सो खाएर भेट्छु तपाईँहरूलाई। सो गाइस, अब चाहिँ म यसको अनबक्स गर्ने है। यो चाहिँ ब्रिउ भन्ने क्याफेबाट आएको रहेछ। अनि कस्तो हुँदो रहेछ हेरौँ है। मलाई चाहिँ पुरा अल्छी लागिरहेको छ, त्यत्तिकै खोलिदिन्छु म त्यत्तिकै। प्याकेजिङ is so nice है, यस्तो मजाले प्याक गरेर पठाउनु भएको रहेछ। अन्त हेरौँ है त कस्तो रहेछ। यस्तो रहेछ गाइस। अब यो भित्र चाहिँ के छ हेरौँ है। यस्तो यो अब यसलाई खोल्छु। यस्तो रहेछ गाइस। यो फ्राइड राइस हो, अनिखेरि यो चिकन चिल्ली रहेछ। अन्तखेरि यसमा चाहिँ अलिकति सलाद पनि रहेछ हो। अन्त यत्रो चाहिँ म डल्लै खान सक्दिनँ, मेरो साथीलाई पनि राखिदिन्छु। मुखमा थुकाइसक्यो। अन्त खाएर हेर्छु। यो चाहिँ म प्लेटमा खनाइहाल्छु ल, प्लेटमा खनाइहाल्छु। यो चम्चीले त हुँदैन, यसले क्वान्टिटी त आम्बो ज्यादा रहेछ गाइस, मैले खानै नसक्ने। यति खान सक्छु, अरू चाहिँ बेसी खान सक्दिनँ। चिकन पनि भक्कु नै हुँदो रहेछ। यसलाई चाहिँ छोपेर राखिदिउँ है अब साथीलाई।
यो पनि कस्तो दामी के, मलाई पुरा मन पर्यो। राखिदिएको साथीलाई। दामी रहेछ, दामी। सो गाइस, खाइसकेर भेट्छु। यसैले भने चाहिँ मैले खाना पनि खाइसकेँ अनि एकदमै मिठो थियो, एकदमै राम्रो थियो। अन्तखेरि अहिले चाहिँ अब रेस्ट गरौँ भनेर सोचिरहेको। अनिखेरि सो गाइस, आजको भिडियो चाहिँ यति नै हो। तपाईँहरूलाई के कस्तो लाग्छ होइन, हेरिदिनुहोस् होला। मन पऱ्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु नबिर्सिनुहोस् होला भन्दै आजको भिडियोलाई यहीँ समाप्त गर्न चाहन्छु। So see you in next video.